हेलो युट्युबर, लामो समयदेखि तपाईँहरूले बिल्कुलै जेन्युन तरिकाले युट्युबमा काम गर्दै आउनुभएको छ, मेहनत गर्दै आउनुभएको छ र पनि तपाईँको च्यानल यदि ग्रो भएको छैन भने आजको यो भिडियोले तपाईँको युट्युब करियरलाई यहाँदेखि यहाँ पुर्याउनमा धेरै मद्दत गर्नेछ। रियालिटी यस भिडियोमा तपाईँलाई मैले एउटा सानो ट्रिक बताउनेछु। सामान्यतया जुन भिडियोले आज यस भिडियोमा तपाईँले हेरेको अथवा सिकेको ट्रिकले चाहिँ तपाईँको युट्युब च्यानललाई ग्रो हुनलाई धेरै मद्दत गर्दछ। त्यसर्थ आजको यो भिडियोलाई तपाईँले अलिकति पनि स्किप नगरिकन अन्त्यसम्म पुरा हेर्नुहोला, पुरा भिडियो हेर्न नभुल्नुहोला भन्न चाहन्छु। ढिला नगरिकन आजको यो भिडियोलाई तपाईँहरू समक्ष सुरु गर्न चाहन्छु। आउनु साथीहरू, भिडियो सुरु गरौँ। नमस्ते साथीहरू, म तिन वर्षपछि तपाईँहरूको टेक्निकल साथी तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेट तथा युट्युब अपडेटहरूलाई लिएर आउने गर्दछु। आजको यो भिडियोमा तपाईँहरूलाई आफ्नो युट्युब करियरलाई कसरी ग्रो गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, आफ्नो च्यानललाई कसरी आफ्नो भिडियोलाई भाइरल रूपमा देखाउन सकिन्छ भनेर तपाईँहरूको लागि जानकारी लिएर आएको छु। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस्तै यस्तै विभिन्न किसिमका नयाँ नयाँ भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला र एउटा मिठो लाइक गर्न पनि नभुल्नुहोला। र तपाईँलाई भिडियो मन परेको भए कमेन्टमा कुनै एउटा राम्रो कमेन्ट गर्नुहोस् र भिडियो मन नपरेको भए पनि कमेन्टमा तपाईँले खुला रूपमा जानकारी गराउन सक्नुहुनेछ। भिडियो तपाईँलाई के कारणले मन परेको छैन तथा अन्य कुनै पनि किसिमका समस्याहरू छन् अथवा प्रश्नहरू छन् भने पनि अवश्य कमेन्ट गरेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ नै। हरेक युट्युबरहरूले त आफ्नो मोबाइलमा पक्कै पनि एउटा वाइटी स्टुडियो नामको एप्लिकेसन त इन्स्टल गर्नुभएकै छ होला। युट्युब स्टुडियो भनेर जानिन्छ, त्यसमा सर्ट फर्ममा चाहिँ वाइटी स्टुडियो भनिन्छ। तपाईँले त्यो एप्लिकेसनलाई त पक्कै पनि इन्स्टल गर्नुभएको छ होला। इन्स्टल गर्नुभएको छैन भने आज नै त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। त्यो एप्लिकेसनले तपाईँको एनालाइटिकलाई हेर्नको लागि मात्र नभएर त्यसबाट चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण तथा एकदमै राम्रो ट्रिकहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। त्यसमध्येको तपाईँको लागि आज एउटा ट्रिक मैले लिएर आएको छु, जुन तपाईँ आफ्नै भिडियोको एनालाइटिकमा हेरेर चाहिँ तपाईँको पछिल्लो भिडियो, पुरानो भिडियोलाई हेरेर तपाईँले नयाँ भिडियोलाई चाहिँ भाइरल बनाउन सक्नुहुनेछ अथवा धेरै भ्युज लिएर आउन सक्नुहुनेछ। हो साथीहरू, यो कुरा सत्य कुरा 100% जेन्युन, 100% ट्रिक रहेको छ तपाईँहरूको लागि। आजको यस भिडियोमा तपाईँहरूलाई यो भिडियो सुरु गर्नको लागि आफ्नो मोबाइल स्क्रिनतर्फ लिएर जान चाहन्छु। साथीहरू, ध्यान दिएर हेर्नुहोला हरेक स्टेपहरू। साथीहरू, म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। तपाईँले यो साइडमा चाहिँ मोबाइल स्क्रिनमा ध्यान दिएर हेर्नुहोला। मैले तपाईँहरूलाई के के स्टेपहरू बताइरहेको छु, हरेक स्टेपहरू चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोला। यति बेला म आफ्नो मोबाइल स्क्रिनमा छु र तपाईँले पनि आफ्नो मोबाइल स्क्रिनमा यदि वाइटी स्टुडियो छैन भने प्ले स्टोरबाट तपाईँले सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। वाइटी स्टुडियो भनेर सर्च गरेर तपाईँले त्यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। र आफ्नो मोबाइलमा रहेको वाइटी स्टुडियो यदि छ भने त्यसलाई ओपन गर्नुहोला। र ओपन गरिसके पछाडि चाहिँ तपाईँहरूको लागि यहाँ चाहिँ मैले एकदमै राम्रो आइडिया बताइरहेको छु। यहाँ चाहिँ तपाईँ आइसक्नु भएपछि आफ्नो भिडियोमा भनिसके पछाडि तपाईँहरू यहाँ आइसके पछाडि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडियोज भनेर तपाईँको लेटेस्ट लास्ट अपलोड गरिएका भिडियोहरू चाहिँ देख्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने यो काम गर्नुभन्दा 2-3 दिन अगाडि नै तपाईँले आफ्नो च्यानलको लागि 3 देखि 4वटा चाहिँ एउटा ट्रेन्डिङ भिडियो अथवा सर्चेबल भिडियो, ट्रेन्डिङ होस् अथवा नहोस् अथवा अन्य कुनै भिडियो होस् अथवा तपाईँले यसको लागि सर्चेबल टपिकमा चाहिँ तपाईँले 3 देखि 4वटा भिडियो बनाउनु पर्ने हुन्छ। त्यति बनाइसके पछाडि चाहिँ यो ट्रिकले एकदमै बेस्ट तरिकाले तपाईँको च्यानलमा काम गर्नेछ। आउनुहोस्, यहाँ चाहिँ मैले तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु, जुन चाहिँ Redmi Note 7 Pro को बारेमा चाहिँ मैले केही समय अगाडि बनाएको थिएँ र केही समय अगाडि त्यो भिडियो बनाएर चाहिँ मैले पब्लिस गरिसके पछाडि चाहिँ मैले यो भिडियोमा चाहिँ यो ट्रिकलाई अप्लाई गरेको छु, जुन त्यही आफ्नै भिडियो, त्यही भिडियोको एनालाइटिकमा हेरेर त्यही भिडियोलाई चाहिँ पुनः एडिट गरेर मैले त्यो काम गरेको थिएँ। र आज चाहिँ त्यो भिडियोले एकदमै राम्रोसँग भ्युजहरू पनि आइरहेको छ यति बेलासम्म र त्यही भिडियोबाट अर्निङ पनि एकदमै राम्रो भइरहेको छ। अब साथीहरू, यो भिडियोमा चाहिँ ओपन गरेर म तपाईँलाई यहाँ देखाउन चाहन्छु। तपाईँले आफ्नो भिडियोलाई चाहिँ नर्मली क्लिक गरेर चाहिँ वाइटी स्टुडियोमा खोलिसके पछाडि तपाईँ चाहिँ यहाँ भ्यू मोडमा जान सक्नुहुनेछ। भ्यू मोडमा गइसके पछाडि तपाईँको चाहिँ यहाँ रियल टाइम भ्युज तथा सम्पूर्ण कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र तपाईँ चाहिँ यहाँ चाहिँ छोड्नुहोस्, ओभरभ्यू छोड्नुहोस्, रेभेन्यू छोडेर तपाईँ चाहिँ डिस्कभरीमा आउनुहोस्। डिस्कभरीमा आइसके पछाडि चाहिँ तपाईँले यहाँ हेर्नुभयो ट्राफिक स्कोर टाइप, तपाईँको चाहिँ यो भिडियोमा चाहिँ ट्राफिक स्कोर कहाँबाट आइरहेको छ त भनेर यहाँ देखाइरहेको छ। देख्न सक्नुहुन्छ यो भिडियो मेरो चाहिँ यो भिडियोमा युट्युब सर्चमा चाहिँ 87.6% चाहिँ युट्युब सर्चबाट आइरहेको छ। यो भिडियो चाहिँ सर्चिङमा एकदमै राम्रोसँग आइरहेको छ, ऱ्याङ्किङ छ यो भिडियो। तपाईँले पनि सर्च गरेर चेक गर्न सक्नुहुनेछ। Redmi Note 7 Pro price in Nepal भनेर तपाईँले सर्च गर्नुभयो भने यो भिडियो देख्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ तपाईँहरूलाई यहाँ मैले भन्न चाहेँ युट्युब सर्च टर्म भनेर चाहिँ यहाँ देखाएको छ। तपाईँले चाहिँ यहाँ युट्युब सर्च टर्ममा चाहिँ के के छन् त भनेर चाहिँ त्यसमा क्लिक गरेर तपाईँले ओपन गरिसके पछाडि चाहिँ देख्न सक्नुहुन्छ माथि चाहिँ लास्ट 28 डेज भनेर देखाइएको छ। लास्ट 28 डेजलाई चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ चेन्ज गरेर चाहिँ तपाईँले लास्ट 7 डेजमा चाहिँ जानुहोस्। लास्ट 7 डेज गरिसके पछाडि चाहिँ लास्ट यो अन्तिम पछिल्लो 7 दिनभित्रमा चाहिँ तपाईँको भिडियो चाहिँ कुन टपिक सर्च गर्दाखेरि तपाईँको भिडियो चाहिँ सो गरिरहेको छ युट्युबले, कुन टपिक सर्च गर्दाखेरि चाहिँ त्यहाँ देखाइरहेको छ युट्युबले भनेर चाहिँ यहाँ तपाईँलाई केही ट्यागहरू चाहिँ देखाउनेछु। यहाँ चाहिँ तपाईँले थुप्रै ट्यागहरू देख्न सक्नुहुनेछ। त्यो ट्यागहरूमा चाहिँ Redmi Note 7 Pro price in Nepal चाहिँ यो ट्याग रहेको छ एकदमै राम्रो भने price of Redmi Note 7 Pro in Nepal भनेर यहाँ त्यस्तै अन्य थुप्रै ट्यागहरू चाहिँ देखाएको छ। यसबाट चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँबाट सबैभन्दा माथि 25%, 25.0% चाहिँ एउटा ट्यागलाई काम गरिरहेको छ भने price of Redmi Note 7 Pro यो चाहिँ 9.4% छ, Redmi Note 7 Pro in Nepal भनेर चाहिँ 9%। यस्तै यस्तै जुन टप टपमा रहेका छन्, जुन टप सर्चिङ भइरहेका छन्, सबसे धेरै सर्चिङ भइरहेको टपिकलाई चाहिँ तपाईँले त्यहाँबाट चाहिँ एक्ज्याक्टली कपी गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँबाट एक्ज्याक्टली कपी गर्नको लागि यो यहाँ देखाइएका हरेक ट्यागहरू चाहिँ तपाईँले नराखेको पनि हुन सक्नुहुनेछ। सम्पूर्ण ट्यागहरू तपाईँको भिडियोमा छैन, तपाईँले आफै एडिट गरेर पनि हेर्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ जो टप टप ट्यागहरू रहेका छन् ती टप ट्यागहरूलाई चाहिँ 3 देखि 4वटा ट्यागलाई चाहिँ तपाईँले कपी गर्नुहोस् अथवा त्यहाँबाट चाहिँ हेरेर तपाईँको ट्याग के छ त्यो चाहिँ कहीँ लेख्नुहोस्। र त्यति गरिसके पछाडि चाहिँ तपाईँले यहाँबाट पुनः आफू ब्याक गएर तपाईँ चाहिँ जान सक्नुहुनेछ फर्स्टमा। र फर्स्टमा गइसकेपछि यहाँ माथि चाहिँ एडिट भनेर देख्न सक्नुहुन्छ। एडिट गरेर चाहिँ तपाईँले यसको चाहिँ टाइटल चेन्ज गर्नुपर्ने हुन्छ। टाइटललाई चेन्ज गरेर चाहिँ तपाईँको सबैभन्दा टप रहेको ट्यागलाई चाहिँ फर्स्टमा राख्नुहोस्। Redmi Note 7 Pro price in Nepal भनेर चाहिँ मैले यहाँ कमा दिएर बाँकीको टाइटल लेखेको छु भने तपाईँले पनि यस्तै गरेर त्यो फर्स्ट ट्यागलाई चाहिँ त्यहाँ राख्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ डिस्क्रिप्सनमा गएर पनि तपाईँले डिस्क्रिप्सनमा पनि सेम ट्यागलाई चाहिँ लेख्नुपर्ने हुन्छ। दुई तिनवटा ट्याग जुन चाहिँ सर्चेबल रहेका छ, जुन चाहिँ सर्चिङमा आइरहेका छ, त्यो ट्यागलाई चाहिँ तपाईँले यहाँ पुनः लेख्न सक्नुहुन्छ। Redmi Note 7 Pro price in Nepal भनेर चाहिँ, अनि त्यस पछाडि चाहिँ फुल रिभ्यू स्पेसिफिकेसन भनेर चाहिँ मैले यहाँ कमा लगाएर दिन्छु। तपाईँहरूले पनि यस्तै गरेर कमा लगाएर चाहिँ ट्याग दिन सक्नुहुनेछ। र ध्यान रहोस् साथीहरू, डिस्क्रिप्सनमा तपाईँले ट्याग राख्दै हुनुहुन्छ भने धेरै ट्याग नराख्नु होला। 2 देखि 3वटा अथवा 4वटा ट्यागभन्दा धेरै राखेमा चाहिँ तपाईँको भिडियो चाहिँ कम्युनिटी गाइडलाइनको खिलाफ हुनेछ र तपाईँको भिडियोलाई चाहिँ यहाँबाट डिलिट पनि गर्न सकिन्छ, युट्युबबाट चाहिँ भिडियोलाई हटाउन पनि सकिन्छ। तसर्थ चाहिँ धेरै ट्यागहरू चाहिँ नराख्नु होला। त्यति गरिसके पछाडि तपाईँको पालो आएको छ, अब ट्यागमा जानुहोस्। ट्यागमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ ट्यागमा चाहिँ थुप्रै ट्यागहरू रहेका छन्। यहाँ चाहिँ तपाईँले पनि अब जुन सर्चेबल ट्याग रहेको छ त्यो ट्यागलाई पनि चाहिँ तपाईँले यहाँ आफ्नो ट्यागलाई चाहिँ यहाँ राख्न सक्नुहुनेछ। ती 3 देखि 4वटा जुन सर्चिङमा आइरहेका छन् ती ट्यागलाई चाहिँ यहाँ राख्नु होला। ती ट्यागलाई चाहिँ यहाँ राखिसके पछाडि तपाईँको यदि सबै कामहरू गरिसके पछाडि यसलाई सेभ गर्नुहोस्। र अर्को काम चाहिँ तपाईँले गर्नु पर्यो, यदि तपाईँको थम्बनेल क्लियर छैन अथवा थम्बनेल चाहिँ त्यति राम्रो छैन भने थम्बनेल पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँबाट डाइरेक्टली एडिट थम्बनेल लेखेको छ, यसमा चाहिँ तपाईँले थम्बनेल बनाएर पुनः राम्रो तथा बेस्ट हेर्दाखेरि इम्प्रेसन रहेको थम्बनेललाई बनाएर चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र थम्बनेल देखिसके पछाडि सर्चिङमा तपाईँको जब भिडियो आउँछ, सर्चिङमा भिडियो आइसके पछाडि चाहिँ तपाईँको भिडियोमा चाहिँ जेन्युन भ्युजहरू आउने गर्दछ, जेन्युन भ्युजहरू आउनेछ, जहाँबाट चाहिँ तपाईँले राम्रो ट्राफिक स्कोर पाउन सक्नुहुनेछ र राम्रो वाच टाइम पनि तपाईँले गेन गर्न सक्नुहुनेछ। यदि तपाईँले कसैलाई च्यानलको लिङ्क सेयर गरेर त्यसमा चाहिँ भ्युज आइरहेको छ भने त्यसमा आएको भ्युज चाहिँ कम्प्लिटली उहाँहरूले चाहिँ भिडियो नहेरिदिने भएकाले चाहिँ तपाईँको भिडियो चाहिँ माथि चाहिँ बढ्न सक्दैन, तल चाहिँ अवश्य पनि आउँछ। तसर्थ यो एउटा ट्रिकलाई चाहिँ तपाईँले आफ्नो च्यानलमा युज गर्नुहोस्। आफूले भिडियो पब्लिस गरेको 2-3 दिन पछाडि चाहिँ तपाईँले यो भिडियोलाई पुनः एडिट गरेर यो काम गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले 3 देखि 4वटा भिडियो अपलोड गर्नु पर्यो। अपलोड गरिसके पछाडि चाहिँ त्यो भिडियोलाई पुनः एडिट गरेर चाहिँ तपाईँले ट्याग, टाइटल तथा डिस्क्रिप्सनमा अलिकति चेन्ज गर्नु पर्यो, थम्बनेललाई बेस्ट राख्नु पर्यो। त्यति गरेपछि तपाईँको त्यो भिडियो चाहिँ 100% सर्चिङमा आउनेछ, 100% ऱ्याङ्किङ गर्नेछ र भ्युज तथा वाच टाइम राम्रो गेन हुन्छ। भ्युज आइसके पछाडि अथवा वाच टाइम राम्रो आइसकेपछि सब्सक्राइबर त त्यतिकै नै आउँछ। तसर्थ यो भिडियोमा तपाईँलाई मैले बताएको ट्रिकलाई अवश्य पनि युज गरेर एकपटक हेर्नुहोस्, तपाईँको च्यानल 100% ग्रो हुनेछ भनेर चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो काम गरिसके पछाडि चाहिँ तपाईँलाई यो भिडियोले कुनै फाइदा भएमा चाहिँ अवश्य पनि यहाँ आएर तल कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गरेर जानकारी दिन नभुल्नुहोला र भिडियो मन परेको भए लाइक गर्नुहोला, भिडियो मन नपरेको डिसलाइक त तपाईँ गर्न सक्नुहुन्छ। डिसलाइक गरिसकेपछि कारण चाहिँ बताउन नभुल्नुहोला र भिडियो मन परेको एउटा मिठो कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा तपाईँहरू समक्ष एउटा नयाँ अपडेट लिएर तपाईँहरूको बिच चाहिँ उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा उपस्थित हुनेछु। जय नेपाल।